नागरिकका कुरा सुन्न आज हामी सप्तरी जिल्लामा आइपुगेका छौँ।
नमस्ते।
के छ हाल खबर?
हाल खबर समय पहिले बैसू न तब।
अच्छा, के छ अखनी समस्या तोरा की छ, केना छै?
अखुनका समस्या इएह छै जे अखनी
अहिलेको समस्या भनेको बाढी हो। वर्षाले घर भत्किएको छ, घर बनाउन सकेको छैन। ठुलो र बलियो घर भए पानीले भत्क्याउन्थेन।
अच्छा,
वर्षामा घरभित्र पनि पानी पस्छ?
घर, बारी,
बारी, आँगन सबैतिर पानी नै पानी हुन्छ। पानी जाने ठाउँ नभएकाले झन समस्या हुन्छ।
अनि यो समस्या पर्यो भनेर तपाईँले कसैलाई भन्नुभएको छ कि छैन त अहिलेसम्म? किन?
कतौ नै कुछो छै।
ई सरकार से अखनी जे छ माने जिल्ला विकास या नगरपालिका या सरकार,
जिल्ला विकास, नगरपालिका या सरकारको तर्फबाट केही राहत पाउनु भएको छ?
कोनो त्यो त कमजोरी हामीहरूको। हामी राजनीतिक व्यक्तिहरू चुनावको टाइममा प्रतिबद्धता जनाउँछु, तपाईँहरूको लागि यो गर्छु, यसो गर्छु, त्यसो गर्छु भनेर त हामी चुनाव जितेर जान्छु। चुनाव जितेर गएपछि यो कुरा हामी बिर्सिहाल्छु। हामीहरू के गर्छु, कार्यकर्ता पाल्ने काम गर्छु। आफ्नो आफ्नो क्षेत्रमा 7 लाख, 5 लाख, 10 लाख यो काम गर्छु। सप्तरीजीमा लगभग 20% काम हुन्छ, 80% काम हुँदैन। वास्तविकता यही हो।
हमरो श्रीमान दारू पी कऽ आबै छै।
यो गाउँमा लोग्ने मान्छे रक्सी पिएर आउँछन्, महिलालाई पिट्छन्। समाजलाई भन्यो भने कसैले मतलब गर्दैनन्। हाम्रो दुःखमा कोही बोल्दैनन्।
से हम अपन काममा लागबै, दोसरके कोही देखैवला नहि।
यहाँ कसैले कुट्यो भने पनि कोही आएर बोल्दैन?
बोल्दैन।
तपाईँकै ठाउँमा यस्तो भइरहेछ, तपाईँको नजिकै भनौँ न, यस्तो भइरहेछ।
अब यो टोलामा जब अवैध रक्सी बन्छ, अवैध म त आजै सुनेको, मलाई यो कुरा थाहा थिएन। अवैध रक्सी बनाउनु हुँदैन, त्यसमा कारबाही छ। तर अब यो थानाले अहिलेसम्म किन कारबाही गरेको छैन, यो कुरामा तपाईँहरूलाई विश्वास दिलाउँछु। यो थानेदारलाई बोलाएर म कुरा गर्छु। यो अवैध रक्सी बनाउनको लागि म बन्द गर्न लगाउँछु। यो तपाईँहरूलाई एकदम
ल, एकदम ठिक छ, यसमा जे गर्नुपर्छ
राम्रो।
अवैध रक्सी म बन्द गर्न।
हरेक वर्ष बर्खामा तराईका बस्ती डुबानमा परेको खबर आउँछ। सप्तरीमा मात्रै यसपालि 4200 बिघामा लगाइएको खेती नष्ट भएको छ। यति बेला चाहिँ सद्भावना पार्टी अध्यक्ष राजेन्द्र महतोलाई लिएर म डुबान परेको क्षेत्र नेपाल भारत सीमा नजिकैको रामपुर मलिनी आइपुगेको छु। तपाईँहरूको के छ यहाँको समस्या? यहाँ कुरा राख्न सक्नुहुन्छ तपाईँले आफ्नो नेतालाई?
एक नम्बर समस्या हमरा ई बाटो त छै, ग्राबिल होना चाहिए।
एक नम्बर समस्या बाटोको हो। यो बाटो ग्राभेल हुनुपर्छ। अर्को स्कुलको समस्या छ। हामी दलित समुदायका हौँ। हाम्रो केटाकेटी पढाउने सामर्थ्य छैन, त्यसैले स्कुलको व्यवस्था हुनु पर्यो।
स्कुल छैन? छैन।
स्कुल छैन, स्वास्थ्य चौकी पनि छैन। जस्तो घर बनाए पनि बाढीले भत्काइदिन्छ। 24 घन्टै पानीमै बस्नुपर्छ। 3-4 दिनसम्म खाना नै पकाउन सकिएन।
3 दिन तक खाना नै बनलै, 4 दिन तक।
यो नमुनाको रूपमा तपाईँ बुझ्नुहोस् के यो सम्पूर्ण मधेसको समस्या उहाँहरूले भन्नुभयो। यही पीडा हो, बच्चा पढ्न पाएन, जागिर पाएन, सडक बनेन, विकास भएन, हस्पिटल बनेन, स्कुल बनेन।
तपाईँले के गर्नु भएको छ त उहाँहरू जस्तो नागरिकको लागि?
बिल्कुल यही हो, यो सबैको मूल कारण विभेद हो के। कुनै व्यक्तिले मात्रै गरेर त हुँदैन, राज्य नीति बनाउनु पर्यो के।
त्यही कामको लागि भनेर आएको पैसा पनि फर्केर जान्छ त फेरि।
होइन, त्यस कामको लागि पैसा फर्के यो त्यो एउटा नीतिगत त्रुटि पनि हो। लास्ट आवरमा बजेट निकासा भएपछि त्यो त कारण हुनै सक्दैन नि। र जे कारण हुन्छ त्यसमा भ्रष्टाचार हुन्छ, बन्दैन, कागजमा खालि त्यो बनिहाल्छ। त यो त नीति त्रुटि हो के। एक त विभेदमा पारियो, विभेदमा पारिएको जनता अहिले डुबानमा पर्यो। भूकम्प आउँदाखेरि 3 लाख रुपियाँ पाउने रे र हाम्रो मधेसमा बाढ आएर उसको घर ध्वस्त भइसक्यो, खत्तम भइसक्यो, 5000 रुपियाँ पाउने रे। के हो यो? अनि कसरी हुन्छ?
हुलाकी सडक चाहिँ किन नबनेको जस्तो लाग्छ? वर्षौँ भयो होइन कुरा हुन थालेको।
यो टेन्डर भारतलाई नदिने, यो आफै गर्ने, यो टेन्डर चाइनालाई दिने, यो टेन्डर युरोपियन कम्युनिटीलाई दिने, यो आपसी विवादले गर्दा नै यहाँ तपाईँलाई विकास अवरोध भइरहेछ। अहिले तपाईँ फास्ट ट्र्याक रोडको कुरो सुन्नुहोस्। अब आज मैले हेरेँ उहाँले के भन्नु, यो रोड म आफै बनाउँछु, हिजो के भन्नुभयो चाइनालाई दिन्छु, अस्ति के भन्नुभयो इन्डियालाई दिन्छु। भन्दाखेरि यिनीहरूको बिचमा आपसमै यो जो एउटा यहाँ नेपालमा जुन एउटा कमिसन प्रणाली छन् त्यसले गर्दा पनि विकास अवरोध भइरहेछ।
हस्, तपाईँहरू सबैजनालाई धन्यवाद।